ए टेम्पल त यही भएर के अरे होइन, बर्थ प्लेस अफ गौतम बुद्ध। यो यहाँ गएर चाहिँ तपस्या गर्ने के गर्ने है, गौतम बुद्ध उहाँले तपस्या गर्ने यही हो चौतारी। अरू त मलाई केही भन्न पनि आएन, यहाँ पोखरीमा नुहाउनु हुन्थ्यो क्या सायद। गाइस यो चाहिँ थाइल्यान्ड मन्दिर। थाइल्यान्डमा यस्तो डिजाइन खालको मन्दिर हुन्छ र पुरै व्हाइटै व्हाइट छ त, व्हाइटै व्हाइट छ पुरै। यसको डिजाइन नै अलग्गै छ क्या डिजाइन। ओके ल गाइस, यो चाहिँ होइन टक्क लगाएर क्याम्बोडियन टेम्पल हो है। क्याम्बोडियन टेम्पल, क्याम्बोडियामा चाहिँ यस्तो यस्तो टेम्पलहरू हुन्छ है क्या हो। सो स्नेक स्टाइलको टेम्पल छ है यो है। कोरियन टेम्पल जस्तो हुँदो रहेछ गाइस। चाइनिज टेम्पल र कोरियन टेम्पल लगभग सेम सेम जस्तो मलाई लाग्यो है, सेम सेम। वाउ बब्बाल ठुलो यार Buddha statue. Hello guys, what's up and welcome back to my new another vlog of Mr. Sediamji. Hope you guys are fine. अनि म पनि एकदमै सन्चै छु, हल्का रुगा लागेको छ धुलोले है, धुलोले हो, सब धुलोले हो, हल्का रुगा लागेको छ है गाइस। अस्ति राति राति आइयो बुटो। सो त्यही हो गाइस। अब म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ अबको ट्राभल चाहिँ लुम्बिनी हुनेवाला छ गाइस। अबको ट्राभल चाहिँ लुम्बिनी हुनेवाला छ। अब लुम्बिनीमा टेम्पलहरू एकदमै धेरै छ, टेम्पल फेमस फेमस टेम्पलहरू। अब लुम्बिनीमा जान्छौँ। अब त्यही हो गाइस, अब आजको यात्रा चाहिँ बुटोलदेखि लुम्बिनी हुनेवाला छ। त्यही हो गाइस है। तपाईँहरू च्यानल नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला एन्ड स्किप नगरिकन भिडियोलाई हेर्नुहोला गाइस। एकदमै बबाल बबाल हुनेवाला छ अब है गाइस।
ओके ल राइट गाइस, अब टक्क लगाएर लुम्बिनीको यात्रा हुन्छ है। सो घरबाट पनि निक्लिसक्यो, चिया सिया खाएर है, चिया बिस्कुट खाएर। अब यो होराइजन चोक हो कि के हो यार, होराइजन चोक 2 वर्षपछि, 2 वर्ष त हरिप चेन्ज भएको रहेछ यार, 2 वर्षको ग्यापमा यत्तिको चेन्ज हुन्छ भन्ने मैले सोचेको थिएन। नयाँ नयाँ रेस्टुरेन्ट, नयाँ नयाँ क्याफेहरू खोलेको रहेछ है। सो ठिक छ, रातिमा त झन् क्या दामी झिलमिल झिलमिल देखिरहेको है। जामे ल गाइस, अब सरर पारामा ठिक छ। अब भात त अब उतै गएर खाम्ला है, भैरवातिर गएर खाम्ला, भैरवातिर गएर खाइन्छ भात सात। मेरो प्लानिङ भनेको चाहिँ रारा पुग्ने प्लानिङ हो के अरे खास, तर त्यहाँसम्म त पुगिन्छ कि पुगिँदैन अझै पनि फिक्स छैन। अब हेरौँ गाइस के हुन्छ है। सोच्दैछु, अब छुट्टी पनि हेर्नु पर्यो है, यताउता पनि भेटघाट गर्नु पर्यो। ल गाइस, जयकुटी पनि आइसक्यो है, जयकुटी, बुटोलको जयकुटी। म पहिला पढेको कलेज यतैतिर हो है जयकुटी। प्लस टू पछि चाहिँ मैले के अरे डिप्लोमा गरेको थिएँ। डिप्लोमा कहाँ थियो, किङ्स हस्पिटालिटी भन्ने कलेज यहीँ थियो होइन। ए यहाँ रहेछ किङ, अझै पनि रहेछ त यहाँ किङ्स हस्पिटालिटी कलेज। बुटोलदेखि भैरवसम्मको बाटो चाहिँ दामी छ है, दामी, पुरा मेन रोड है, पिच रोड। कति थ्री लाइन हो क्या, थ्री लाइन हो। यस्तो बाटो भए पो बल्ल चलाउनु पनि मजा आउँछ। काठमाडौँदेखि पोखरा, पोखरादेखि चितवन, विराटनगरदेखि धनगढी, यस्तै नेपालको अधिराज्यभरि यस्तै बाटो भए त बब्बाल दामी मजा आउँथ्यो नि है गाइज। अब भैरवाको त्यो बुद्ध चोक है, कहाँबाट त्यहाँबाट होइन घुम्न पर्ने लुम्बिनी, कहाँबाट त बाटै बिर्सेँ त, म्याप हेर्दै जानु पर्यो, म्याप हेर्दै जानु पर्यो गाइस। म्याप के हो यहाँ, ओहो म त नोटिसै नगरेको, के हो यो फुलबारी, यहाँ बाटोको यो फुलबारीमा त टक्क लाएर के हो, बिचमा त फुलहरू रोपेको रहेछ है, क्या दामी देखेको यार फुलहरू, रातो रातो फुल। यतापट्टि पनि ट्रीहरू रोपेको रहेछ। आ दामी दामी दामी, नाइस यार नाइस। धेरै नै चेन्ज भएको रहेछ यहाँ बुटोल भैरवाको हाइवे। बिच बिचमा त बुद्धको मूर्ति पनि राखेको रहेछ है, दामी छ है। ल ओके गाइस, सो अब चाहिँ फास्ट जानुपर्छ है, फास्ट नत्र ढिलो हुन्छ फेरि, अस्ति जस्तो ढिलो हुन्छ है, फास्ट जानुपर्छ अब चाहिँ लुम्बिनी है गाइस। लुम्बिनीदेखि को कोले तल हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नु होला है लुम्बिनीबाट है। ओके, आकाशे पुल बनाइदिएको हरिप सजिलो भएको छ है। आमामा मैले पोखरामा त देख्दै देखेन र आकाशे पुल, काठमाडौँमा नि देखेन। हुन त म काठमाडौँ त खासै धेरै त्यस्तो घुमेन, काठमाडौँमा पनि छैन। यताबाट हो कि कता देखियो, बब्बाल मजा आएको छ त गाइस यार, यस्तो बाटोमा चलाउँदाखेरि। मैले अहिलेसम्म नेपाल आएदेखि यस्तो बाटोमा चलाएकै थिएन, and this is the first time है यस्तो बाटोमा चलाएको। ल ल ल ल ल है, अब गाइस लुम्बिनी टक्क लगाएर लुम्बिनी गेटबाट टक्क लगाएर छिर्दिउँ न है। यो गेट त पुरानै हो यार, यो गेट त पुरानै हो यार, पहिला पहिला पनि थियो यार। तर पेन्टिङ पहिलाको पेन्टिङ चाहिँ अलि अर्कै थियो क्या है, पेन्टिङ लुम्बिनी गेट कि यही थियो, यही थियो क्या, म त कन्फ्युज भएँ। भैरहवा इन्टरनेसनल एयरपोर्ट यहाँबाट जाँदो रहेछ गाइस है। खासै धेरै पपुलर त छैन क्या हो एयरपोर्ट, धेरै भएन नि त बनेको, त्यस्तै भयो होला 7-8 वर्ष जति, अझै भएन क्या हो। मेन क्या गेट त्यही त एराइभल डिपार्चर त्यहाँ देखेर चाहिँ कस्तो मजाले। तर यो पनि एकदमै लामो छ नि त यार, यो नै लास्टै लामो छ है यसको रनवे दामी। टाढासम्म चाहिँ यसको है टक्कलाई जग्गा बब्बाल धेरै ठुलो जग्गा छ। यतापट्टि राम्रोसँग प्रोपरली यता जग्गा पनि उसो के अरे बोर्डर बाउन्ड्री अझ फिनिस नभएको रहेछ। तर अहिलेसम्म कस्तो फिनिस नभएको त नि यार, भयो होला 4-5, त्योभन्दा बढी 4-5 वर्ष भएर इस्टाब्लिस भएको। दाइ लुम्बिनी जाने बाटो कता हो? सिधै हो? हस्। के हो साथी, सो फाइनल्ली लुम्बिनी पनि आइसक्यो, लुम्बिनी आइसक्यो। तर गेट नम्बर कता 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 कता, यो लुम्बिनी पनि एकदमै ठुलो छ नि। सो फर्स्ट कता जाने? फर्स्ट लुम्बिनी त छिर्यो, तर इन्ट्री छिर्यो कि एक्जिट छिर्यो थाहा भएन है। सिधै हिँडेको त डाइरेक्ट मलाई लाग्छ एक्जिट छिर्यो जस्तो लाग्यो। यतापट्ट गयो भने चाहिँ एउटा ठुलो टेम्पल छ नि यहाँ, व्हाइट टेम्पल हो, त्यो टेम्पल भएको ठाउँमा पुग्छ। अनि यतापट्टि हो क्या हो के गौतम बुद्धको उस के अरे गौतम बुद्ध जन्मेको स्थान टेम्पल यतातिर हो जस्तो लाग्छ है। यतातिर क्या टेम्पल, व्हाइट टेम्पल। यो पनि एकदमै ठुलो छैन, कहाँ जानु पर्छ, कहाँबाट सुरुवात गर्ने हो? छ्या, कस्तो प्रोपरली थाहै भएन क्या यार, कता कता कन्फ्युज। ल गाइस, सो आयो यो गाडी ए यताबाट पहिला त यता सिधै जानु दिन्थ्यो, आजभोलि नदिँदो रहेछ यार, आजभोलि नदिँदो रहेछ है। ल यताबाट जाऊँ, यताबाट ट्याक्कै हामी उल्टो बाटो आएछ, उल्टो बाटो आएर नि कहीँ हुन्छ र। कालो चस्मा लाउ है माया विशाल बजारको, कालो चस्मा टक्क लाएर यहाँ बेचिरहेको छ यार मान्छेहरूले। चस्मा पनि खतरा खतरा छ यहाँ, चस्मा भइहाल्यो। पुस्तकारहरू पनि रहेछ। शङ्ख के हो? शङ्ख होइन, शङ्ख के हो यो? लेजर लाइट पहिला पहिला हामीले खेल्न थियो बच्चा बच्चाहरू, लेजर लाइट हो क्या यो। दामी दामी दामी। यतापट्टि नै मूर्तिहरू रहेछ, मूर्ति। बाइक जो भित्र लिएर हिँडेको टक्क लगाएर पाउँछ पाउँदैन भनेको त यो मान्छेले लिएर आएको, it means पाउँछ होला सायद। तर बाइक कहाँबाट छिराउनु त नि, यो मान्छेले कहाँबाट छिरायो? यहीँबाट छिराएर दुलोबाट हो, यहीँबाट हो। ल यहाँबाट छिराइदिन्छु है। फाइन भयो भने फाइन हानिदिउँला, केही नै छ र है। यहाँ छिर्दैन क्या, मिलाएर छिराउनुपर्छ यार, मिलाएर छिराउनुपर्छ। ल ओके, ल छिरो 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 छिरो। ल यहाँ यो ओहो अहिले त पानी भरेको रहेछ, यहाँ बोटिङ हुँदैछ, यहाँ बोटिङ। ल बोटिङ त गर्नु मन लागेन, बरु स्विमिङ चाहिँ गर्नु मन लाग्छ, स्विमिङ। ओहो ल है गाइस, ल हो ल है ल। खै खासै मान्छे त आज के हो, चलपल त छँदै छैन त, किन हो यसो चलपल नभएको? चलपलै छैन। पहिला पहिला त यहाँ बाइक चलाउनु दिन्थेन यार, पहिला यहाँ तारहरू लाउँथ्यो कि यस्तो तारहरू लाउँथ्यो, आजभोलि त तार पनि लाउँदैन। के मान्छे धेरै नआएर हो कि के हो? सबैभन्दा सुरुमा त टक्क लाग्यो त्यो पाइला भएको ठाउँमा जाऊँ है, पाइला भएको टेम्पल, मेन टेम्पल गौतम बुद्ध पाइला भएको, खुट्टाको पाइला भएको ठाउँमा त्यहाँ जाऊँ, टिकट सिकट काटौँ, एक लट घुमौँ, अनि बल्ल बाहिरतिर सरर हामै गाइस। अहिले त्यस्तो खासै चेन्ज भनेको त रोड मात्र चेन्ज देखेको छु, रोड मात्र भएको रहेछ, रोड मात्र बनेको रहेछ। के यहाँ पनि टिकट लाग्छ कि क्या?
ओके ल, सब पार्किङ सार्किङ गरेर पनि भ्याइयो है। टिकट पहिला त टिकट लाग्दो रहेछ त, 10 रुपियाँ टिकट लाग्थ्यो क्या पहिला त।
अहिले त खासै टिकट नलाग्दो रहेछ यार। अनि मैले किनेको नि त यो 100 रुपियाँ पऱ्यो यो डोरीलाई है, चाबी अड्कने डोरीलाई। ठिक छ, अब हेलमेट त लिएर जानु पऱ्यो भित्र। त्यो एकदमै गर्मी छ, एकदमै गर्मी बढेको छ, घाम पनि एकदमै धेरै घाम लागेको छ है। यतापट्टि के हो यो मङ्क हो कि के भन्छ अरे, यहाँ टक्क लगाएर देखाउनु मिल्छ कि मिल्दैन देखाइदिइहालौँ। त्यो टक्क लगाएर लुम्बिनी टक्क लगाएर है पाइला भएको ठाउँमा जानुपर्ने हुन्छ अब। ठ्याक्क लगाएर त यहाँ गेटमा आइसक्यो। अनि त्यही हो। सो एकदमै धेरै घाम छ, एकदमै धेरै घाम छ, एकदमै धेरै घाम छ। ड्याम है, बबाल धेरै घाम छ यार। आमामा, हेलमेट बोक्दा बोक्दा मेरो त हालत खराब भइसक्यो। अनि त्यो यतातिर के हो, ताल के हो, ताल हो कि के हो, थियो ताल जस्तै ठुलो पोखरी रहेछ है। सही हो, सही हो, सही हो। यतापट्टि पनि त्यही छ, ठुलो छ। गराउनु खोजेको चाहिँ के हो थाहा भएन होइन। एक राउन्ड ए वरिपरि यस्तो खनेर यस्तो ताल गराएको रहेछ कि क्या हो है। आजभोलि टिकट फ्री रहेछ यार। पहिला पहिला त टिकट त स्टुडेन्ट अनुसार कसैले 500, कसैलाई 100 रुपियाँ, फरेनरलाई कसैले 200, त्यस्तै त्यस्तै टिकट लिन्थ्यो। आजभोलि त फ्री रहेछ क्या दुईवटा जिल्लालाई, रूपन्देही, नवलपरासी अनि नवलपुर है खै के के त्यस्तो तिनवटा जिल्लालाई नलाग्दो रहेछ टिकट है। यहाँ रहेछ कि please remove your shoes here. आमा जुत्ता खोल्दै अब जानुपर्ने हुन्छ, जुत्ता खोल्दै अब यस्तो तातो तातोमा है खुट्टा पाइला टेक्दै जानुपर्ने हुन्छ अब भित्र है। टिकटको प्राइस त पुरा यहाँ छ है, टक्क लगाएर आफै हेर्न सक्नुहुन्छ। नेपाली के सर्ट फिल्मको लागि पनि for all country 3000, documentary, short film, music video सब यहीँ छ। लगाए जुत्ता राखेको 334 के अरे नम्बर। यतापट्टि पनि यहाँ जुत्ता राख्ने बल धेरै जुत्ता छ। टक्क लगाएर कति रुपियाँ टिकट लाग्छ। अब टक्क लगाएर जानु पऱ्यो है, टक्क लगाएर यहाँ टेम्पलभित्र है। यहाँ मास्क लगाएर बोल्नु पऱ्यो, म त मास्क लगाएर ठिक छ है, म मास्क निकाल्दैन, हल्का रुगा लाग्छ, अरूलाई रुगा सर्यो भने फेरि होइन तनाव हुन्छ नि त फेरि। यहाँ भित्र खै त के हो, आजभोलि त मान्छे नि छैन त, चलपल छ त्यहाँ। पहिला पहिला चलपल यति धेरै हुन्थ्यो नि यहाँ है, आजभोलि खासै त्यस्तो मान्छे पनि छैन। हुन त आज सन्डे, आज कुन वेडनेसडे थर्सडे भएर पनि होला, नत्र भए स्याटरडेमा चाहिँ बब्बाल धेरै मान्छेहरू भिड हुन्थ्यो यहाँ। तर आजभोलि चाहिँ खास धेरै त्यस्तो मान्छे पनि छैन। ठिकै छ, मान्छे नभएको पनि टक्क हाम्रो चान्स आयो नि त, छिटो छिटो पालो आयो, जामै अब भित्र।
5 minutes later.
Video गर्न नदिँदो रहेछ है गाइस, नत्र भए देखाउनुहुन्छ तपाईँलाई पनि सबै चिज देखाउनुहुन्छ, भिडियो गर्न नदिँदो रहेछ भित्र। ठिकै छ, यतातिर भिडियो देख्न सक्नुहुन्छ है बबाल बबाल। यहाँ के प्रोग्राम लागेको रहेछ क्या, प्रोग्राम के चौथो लुम्बिनी अन्तर्राष्ट्रिय के के यहाँ प्रोग्राम लागेको रहेछ। यहाँ के हो, महोत्सव हो क्या होइन, समारोह है। यहाँ चाहिँ पोखरी, ए टेम्पल त यही भएर के अरे होइन, बर्थ प्लेस अफ गौतम बुद्ध। अनि यसो यो ढुङ्गा ढुङ्गा चाहिँ के हो थाहा भएन है, के थियो के ढुङ्गा मैले बिर्सेँ यसको नाम। अनि त्यही हो, यहाँ गएर चाहिँ तपस्या गर्ने के के गर्ने है, गौतम बुद्ध उहाँले तपस्या गर्ने यही हो चौतारी। अरू त मलाई केही भन्न पनि आएन। यहाँ पोखरीमा नुहाउनुहुन्थ्यो क्या सायद, यहाँ कता पनि कछुवा पनि देख्थ्यो है कहिले कहिले, पहिला पहिला कछुवा पनि हुन्थ्यो यहाँ, कछुवा भेकुता त हुन्थ्यो नि क्या, कछुवा हो क्या। त्यही हो। यतापट्टि चाहिँ के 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 हो, तार हो कि के अरे माला के भन्छ यसलाई। ल है कछुवा त मैले भर देखेको थिएँ। यतापट्टि चाहिँ क्या, यतापट्टि मैले भन्थेँ नि कछुवा छ भनेर। अहिले बाहिर निक्लेको थिएँ, ट्याक्कै भिडियो गरेको थिएँ, ट्याक्कै भित्र गयो। ए माछा पनि रहेछ त, माछा पनि रहेछ। ओके ल अलराइट गाइस, अब यहाँ घुमेर पनि भ्याइयो है। चार्ज पनि धेरै छैन, चार्ज पनि जम्मा 20 28 छ चार्ज पनि जम्मा। सो अब अरू अरू टेम्पल पनि घुम्नुपर्ने हुन्छ। अब यही भयो यहाँको टेम्पल है। के टेम्पल, यो टेम्पलको नामै जहिले पनि म बिर्सिन्छु के, त्यही हो लर्ड बुद्ध जन्मेको टेम्पल, बर्थ प्लेस टेम्पल। त्यही अब यहाँ घुमेर पनि भ्याइयो। भित्र क्यामेरा लान नदिँदो रहेछ, खिच्न पनि नदिँदो रहेछ है फोटोसोटो। सो अब यहाँदेखि बिदा हुँदै अब अरू अरू टेम्पलमा है टक्क लाएर कोरियन टेम्पल, चाइनिज टेम्पलहरू उता उता छ होइन, त्यहाँ त्यतातिर पनि जान्छौँ होइन। त्यही हो है गाइस। अब चाहिँ ब्याट्री सेभ गर्दै भिडियो बचाउँदै टक्क लाएर गर्नुपर्ने हुन्छ है गाइस। ओके, राजगृह बुद्ध विहार लुम्बिनी है गाइस। सो के सबैभन्दा पुरानो मन्दिर है गाइस। ल जाऊँ, सबैभन्दा पुरानो मन्दिर है गाइस। ल लुम्बिनीको सबैभन्दा पुरानो मन्दिर टक्क भिजिट गर्न जाँदैछ। अब कस्तो हुन्छ यो मन्दिर है, ठिक छैन, ए ठिक छैन अरे, मलाई अहिलेसम्म थाहा छैन, म अहिलेसम्म गएको पनि छैन क्या यार यो मन्दिरमा त। म फर्स्ट टाइम सबैभन्दा पुरानो मन्दिर भिजिट गरेको है। यहाँ पनि यो जुत्ता फुकाल्नु पर्दो रहेछ क्या, जुत्ता चप्पल ठिकै छ। भित्र जानै पर्दैन, यहाँदेखि यसो हेरे भइहाल्यो, ठिकै छ भित्र यतापट्टि पनि है। यही हो टक्क लाएर। अब चार्ज बचाउँ न, हल्का फुल्का चार्ज छैन क्या मेन कुरो त छ्या। सो अब चाहिँ नेक्स्ट टेम्पल हेर्न जानु पर्यो। नेक्स्ट टेम्पल है, नेक्स्ट टेम्पल। टेम्पलको त यहाँ फेरि कमी नै छैन क्या, फेरि एक दिन मात्र हेरेर त भ्याइन्न क्या यो है। सो मायादेवी टेम्पल हेरेर खास हो त्यहाँ हेरेर भ्याइयो। यो टेम्पल हेर्न जानुपर्छ क्या हो। अनि यो टेम्पल होइन, अर्को टेम्पल हेर्न जाऊँ। एउटा खतरनाक टेम्पल थियो क्या, एउटा जापानिज टेम्पल है, खै कुन टेम्पल स्टाइलले बनाएको थियो टेम्पल। त्यो टेम्पलमा चाहिँ म फिदा भएको थियो क्या। ओके ल, सो नेक्स्ट टेम्पल चाहिँ यो टेम्पल है। यो टेम्पलको नाम के हो? यो टेम्पल त कुन हो, भियतनाम हो कि कुन हो बे? बाइकिङ कहाँ पार्क गर्ने, यहीँ पार्किङ हानिदिन्छु ल। ओके ल गाइस, यो चाहिँ होइन टक्क लगाएर क्याम्बोडियन टेम्पल हो है। क्याम्बोडियन टेम्पल, क्याम्बोडियामा चाहिँ यस्तो यस्तो टेम्पलहरू हुन्छ है क्या हो। सो स्नेक स्टाइलको टेम्पल छ है यो है, स्नेक स्टाइलको टेम्पल छ। एन्ड यहाँभित्र जाँदा, यहाँभित्र जानु पनि के अरे चप्पलै खोल्नु पर्दो रहेछ यार। भयो म त गइएन, चप्पल खोल्दा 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 यस्तो भइसकेको छ नि मेरो, मोजा नै पुङ पुङ गनाइसकेको छ क्या चप्पल खोल्दा खोल्दा। मोजा त गनाएन तर त्यस्तै ढुट्टो भइसकेको छ क्या मोजा। सो म चाहिँ गएन। हुन त म पहिला पनि गएको, यहाँ पहिला पनि गइसकेको छु है, 3 वर्ष अगाडिको कुरो हो। तर पहिलाको र अहिलेको त खासै त्यस्तो चेन्ज डिफरेन्स चाहिँ छँदै छैन, सेम सेम छ है। कस्तो जुत्ता लगाएर पनि भित्र, हुन त जुत्ता लगाएर भित्र टेम्पलमा त जानु हुँदैन, तर त्यही पनि सिस्टम हुनुपर्ने है। ठिकै छ, अब यस्तै भित्र त खासै त्यस्तो केही छैन। यो बाहिरको डिजाइन हो कि हामीले हेर्नुपर्ने, खास बाहिरको डिजाइन हो। यस्तो हुँदो रहेछ क्याम्बोडियन टेम्पल भन्ने मात्र हो, नत्र भए त उयो उयो हो कि भित्र त खासै त्यस्तो केही पनि छैन। यो बाहिर हेर्दाखेरि लुक्स डिजाइन त्यस्तै हो कि गाइस है। सो स्टाइल त्यस्तै हो। यो चाहिँ क्याम्बोडियन टेम्पल छ। क्याम्बोडियन टेम्पलभित्र चाहिँ आउँदैन भनेको थिएँ, तर आइदिउँ यसो हेरेर गइदिउँ भने के छ, यस्तै छ त है टेम्पल। हेलो वाट्सअप, डिजाइन होइन, डिजाइन आर्किटेक्चर डिजाइनहरू बबाल बबाल छ है यहाँ। चित्रकलाहरू यहाँ बबाल बबाल दामी दामी है। गौतम बुद्धको एन्ड स्ट्याचु यस्तै छ क्या, खासै त्यस्तो भित्र केही छैन। त्यही बाहिरदेखि हेर्दाखेरि डिजाइन मात्र हो कि हामीले डिजाइन मात्रै हेर्ने हो। बाहिरदेखि के कस्तो डिजाइनहरू छ, स्ट्रक्चर आर्किटेक्चर डिजाइनहरू त्यही मात्र हो कि, कला चित्रकला।
ल गाइस, सो यो चाहिँ नेक्स्ट टेम्पल है गाइस। यो चाहिँ नेक्स्ट टेम्पल, यो चाहिँ म पहिला पनि आइसकेको थियो। And this is my one of the most के अरे मन पर्ने के भन्छ अरे,
रुको जरा, सबर करो।
सबैभन्दा यो दामी लागेको मलाई टेम्पल चाहिँ हो क्या। ए फेभरेट टेम्पल,
बबाल टेम्पल के फेभरेट टेम्पल हो क्या चाहिँ मेरो फेभरेट चाहिँ टेम्पल हो यो चाहिँ मेरो। है। यो मात्र होइन, यहाँ भित्रपट्टि यो हो मेन कुरा त, यो मेरो व्हाइट यो चाहिँ कहाँ मेड इन कता बनेको थाहा भएन। अघि हामीले हेरेको चाहिँ कम्बोडियनको थियो, कम्बोडियनको, तर यो चाहिँ कतातिर हो, यो मेड इन कहाँ रहेछ, मेड इन यस्तो टेम्पल कहाँ हुन्छ यार। Please keep up the grass कहाँ रहेछ यो? ए बनेको नेपाल त थाइल्यान्ड हो र यो, थाइल्यान्ड झन्डा चाहिँ कुन खालको झन्डा हो यो?
नभन्दै थाइल्यान्ड मन्दिर रहेछ है गाइस। यो चाहिँ थाइल्यान्ड मन्दिर। थाइल्यान्डमा यस्तो डिजाइन खालको मन्दिर हुन्छ र हो गेस थाहा पाइयो बल्ल है। पुरै व्हाइटै व्हाइट छ त, व्हाइटै व्हाइट छ पुरै। यसको डिजाइन नै अलग्गै छ क्या, डिजाइन दामी छ। भित्रपट्टि जाऊँ न, भित्रपट्टि जाऊँ न, भित्रपट्टि के रहेछ र? ओ यस्तो पो रहेछ थाइल्यान्ड, दामी है। नेपालमा पनि थाइल्यान्डको मन्दिर, वाह। यता माथिपट्टि पनि यस्तो छ डिजाइनहरू, सबै कन्ट्रीको आफ्नो छुट्टै डिजाइन, छुट्टै आर्किटेक्चर, छुट्टै स्टाइल, छुट्टै डेकोरेसन छ है। अब फेरि जाऊँ, अब अरू अरू मन्दिर हेर्न जाऊँ अब अरू अरू मन्दिर हेर्न।
यसो यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ गौतम बुद्ध जन्मेर चाहिँ सात पाइला हिँडेको ठाउँ है गाइस। यहाँ यस्तो छ ठाउँ। अनि यो चाहिँ कुन टेम्पल हो? अब यो टेम्पल जाऊँ है। अघि हामी गएको साइड चाहिँ यतापट्टि हो भने अब चाहिँ यतापट्टि जाऊँ। यो टेम्पल चाहिँ कुन हो? ए अँ त्यो गोलो गोलो टेम्पल।
ओके ल गाइस, यो चाहिँ सिङ्गापुरे है, सिङ्गापुरे टक्क टेम्पल। अघि हामीले हेरेको चाहिँ त्यो कम्बोडियन टेम्पल हेऱ्यो, हामीले थाइल्यान्ड टेम्पल हेऱ्यो, यो चाहिँ सिङ्गापुरे टेम्पल। आफ्टर that अनि यो चाहिँ टक्क लगाएर कोरियन टेम्पल हेऱ्यो। बल्ल यो कोरियन टेम्पल चाहिँ टक्क लगाएर कोरियन टेम्पल चाहिँ यहाँ छ नि, कोरियन टेम्पल। यो चाहिँ बबाल दामी होला जस्तो छ है कोरियन टेम्पल। हुन त मैले कोरियन टेम्पल त मैले कोरियामा हेरिसकेको छु है, सिङ्गापुरे टेम्पल पनि मैले हेरिसकेँ। यस्तो रहेछ है टक्क लगाएर, यस्तै यस्तै डिजाइनको हुँदो रहेछ क्या सिङ्गापुरेमा टेम्पलहरू। अनि कम्बोडियन टेम्पल त म तपाईँलाई अघि देखाइदिइसकेँ, कम्बोडियन टेम्पल। अनि अर्को थाइल्यान्ड टेम्पल, झन् थाइल्यान्ड टेम्पल त झन् मेरो one of the most favourite temple हो है गाइस। यतापट्टिको टेम्पल चाहिँ कुन टेम्पल हो यतापट्टि अहिले जान्छु म, अनि त्यहीँ गएर देखाइदिन्छु। अब
बबाल छ यार, यता पनि टेम्पल, यता पनि टेम्पल, यता पनि टेम्पल, यता पनि टेम्पल र यता पनि टेम्पल। ल बाइक यहाँ राखौँ अनि टक्क लगाएर जाउँला। ओके,
एक दिनमा त घुमेर भ्याइदिन्न यार, एक दिनमा घुमेर भ्याइँदै भ्याइदिन्न है गाइस। सबै आफ्नो देशको आफ्नो प्रत्येकवटा देशको प्रत्येकवटा टेम्पल छ कि क्या हो यार। कुनै क्याम्बोडियन, कुनै इन्डोनेसियन, ए इन्डोनेसिया हो कि थाइल्यान्ड, थाइल्यान्ड हो क्या, कहिले सिङ्गापुरे, कहिले कोरियन, कहिले जापानिज। यो फेरि कुन हो बे, कुन हो यो थाहा भएन। यहाँ पनि चप्पल खोल्नु पर्ने होला। ए भगवान्, जुत्ता लाएर मैले टेन्सन गरेँ यार, गल्ती गरेँ यार, चप्पल लाएर आउनु पर्दैछ ख्वास ख्वास हाल्ने। यतापट्टि कुन टेम्पल हो दाइ, कुन टेम्पल हो? German temple. German temple. ल भित्र त जान्न यार, यस्तो छ है German temple, German temple guys, German temple.
Alright guys, so अब यो हेरेर पनि भ्याइयो है, जर्मन टेम्पल हेरेर, यो सबै टेम्पल हेरेर पनि भ्याइयो। खासै त्यस्तो राम्रो त मैले देखेन है, राम्रो त राम्रै छ तर अरूभन्दा राम्रो त्यस्तो खासै लागेन। सो त्यही भएर मैले भिडियो पनि गरेन है। ठिक छ, एक दुईवटा फोटोसोटो खिचेँ। अब चाहिँ टक्क लगाएर चाइनिज टेम्पल हेर्न जान लागेको, चाइनिज टेम्पल। अनि चाइनिज टेम्पल त अब तपाईँहरूले देख्नु भइसकेको होला धेरैजना मान्छेहरूले। चाइनिज टेम्पल चाहिँ यो हो क्या हो, यतापट्टिको रातो रातो। तर यहाँदेखि बाटो छ कि छैन? ओ सेट, यहाँदेखि बाटो छैन चाहिँ क्या हो। ओके ल साथी, यस्तो चाइनिज टेम्पल, बुद्धिस्ट टेम्पल आइसक्यो यो चाइनिज टेम्पल है। ल टक्क लगाएर अब चाइनिज टेम्पल यहाँ हेर्नुपर्छ है गाइस, चाइनिज टेम्पल।
ओके ल गाइस, चाइनिज टेम्पल, चाइनिज त सेम लगभग कोरियन टेम्पल जस्तो हुँदो रहेछ गाइस। चाइनिज टेम्पल र कोरियन टेम्पल लगभग सेम सेम जस्तो मलाई लाग्यो है, same same. Chinese this way टक्क कोरियामा पनि यस्तै छ यार, सेम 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 लाग्यो मलाई चाइनिज टेम्पल र कोरियन टेम्पल है। तपाईँलाई के कस्तो लाग्यो तल कमेन्ट गर्नु होला होइन। तपाईँलाई मेरो भिडियो हेर्नुभएकोलाई टक्क लगाएर कोरियन टेम्पलमा मैले भिजिट गरेको थिएँ, यस्तै त थियो नि लगभग सेम सेम चाइनिज टेम्पल जस्तै है। यो पनि सेम स्टाइलको कोरियन स्टाइलको रहेछ है, थोरै थोरै डिजाइन मात्र फरक रहेछ, तर ओभरअल हेर्दाखेरि चाहिँ ठिकै छ, सेम सेम जस्तो लाग्यो मलाई चाहिँ। अब यहाँ बन्द हुन लाग्यो क्या, 5 बजे, 5 बजे बन्द भयो गाइस, 5 बजे, 5 बजे बन्द भयो।
मायादेवी चाहिँ 8 बजीसम्म मात्र रहेछ ओपन हुने। टेम्पलभित्र जान पाइन्छ कि पाइँदैन? ओ my God, wow, बब्बाल ठुलो यार बौद्ध स्ट्याचु। यतापट्टि पनि ठुलो घन्टा। आमामा, के फोटो खिच्न, म फोटो खिच्न पाइन्छ कि पाइँदैन हौ? ओइ भित्र आउनु पाइन्छ कि नै? कोही आएन त है। दामी छ गाइस यार, दामी छ है गाइस। भित्रपट्टि मैले एक्सपेक्ट गरेको पनि थिएन यार त्यस्तो दामी छ भनेर। हल्ला गर्न मिल्दैन, त्यही भएर म चुप्प लाएर बोल्छु। ल बाई।
चाइनिज टेम्पल हेरेर हामी टक्क लगाएर फर्केको है घरतिर। अब घरतिर लाग्ने त होला नि, बेलुका बेलुका पनि भइसक्यो, 5 बजिसक्यो है, 5। अब घरतिर लाग्नुपर्छ है गाइज, 5 बजिसक्यो, 7, 5, 6, 7, 2-3 घन्टामा त घर पुगिहाल्छ बुटोल। अब कोरियन टेम्पल बन्द भयो, जान पाएन होइन गाइज। अब कोरियन टेम्पल त म कोरिया गएपछि टक्क लगाएर देखाइदिइहाल्छु तपाईँलाई, चिन्ता गर्नुपर्ने कुनै रिजनै छैन है गाइज। सो ओके ल गाइज, व्हाइट टेम्पल आइसक्यो गाइज, सेम हाम्रो पोखरा पुम्दीकोटको जस्तो व्हाइट टेम्पल आइसक्यो है गाइज। तर यहाँ बन्द भयो कि बन्द भएन थाहा भएन, बन्द भयो कि क्या हो यार, 5:30 त हुन लाग्यो।
टक्क टेम्पल जाने भनेको त पुरा बन्द भइसकेको रहेछ त। सो जान पाएन अब भित्र। त्यही हो, अब चाहिँ यहाँ उहु जुस खानु पर्ला भनेर बसेको। उहु जुस, एकदमै पानीतिर लगायो, प्यास लाग्यो एकदमै, तागत पनि छैन, तागत। टक्क लाएर यहाँ 50 रुपियाँ, 50 रुपियाँ गरिसक्यो एक ग्लासको लागि 50 रुपियाँ। आइस हालेको लागि चाहिँ कति 30 हो कि कति 40। ओके ल साथी, यसो लुम्बिनी पनि घुमेर भ्याइयो है। धेरै टेम्पलहरू घुम्यो, धेरै टेम्पलभन्दा धेरै टेम्पलहरू घुम्यो र थोरै थोरै बचेको टेम्पल त्यस्तै 10-15वटा टेम्पल जति बचेको हेर्नै पाएन, किनकि 5 बजेभन्दा तलतिर चाहिँ 5 बजीसम्म रहेछ के अरे खुल्ला ओपनिङ, क्लोजिङ चाहिँ 5 बजेपछि रहेछ। सो हामी ढिलो भयो, त्यही भएर पनि हेर्न भ्याएन है धेरै टेम्पलहरू। तर ठिकै छ, हामीले धेरैभन्दा पनि राम्रो राम्रो टेम्पलहरू हेर्न पायो, जस्तै कम्बोडियन, भियतनाम हेर्न पाएन के, भियतनाम होइन, थाइल्यान्ड हेर्न पायो। अनि त्यसपछि के अरे सिङ्गापुर हेर्न पायो, अनि त्यसपछि चाइना हेर्न पायो। कोरिया हेर्नु भनेको कोरियन पनि बन्द रहेछ है। सो त्यही हो, ठिकै छ। सबैभन्दा दामी चाहिँ मलाई चाहिँ त्यो इन्डोनेसिया, थाइल्यान्ड बब्बाल लाग्यो त्यो व्हाइट टेम्पल भएको। सो तपाईँहरूले चाहिँ कुन टेम्पल राम्रो लाग्यो तल कमेन्ट गर्नुहोला। अनि या त्यही हो, लुम्बिनीको भ्लग पनि यति नै हो गाइस, लुम्बिनीको भ्लग है। ठिकै छ लुम्बिनी पनि है, ठुलो एरियामा है, आफ्नो कन्ट्रीको आफ्नो छुट्टै टेम्पल छ यहाँ। सो तपाईँहरू पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ। टिकट सिकट कुनै पनि लाग्दैन है। त्यही हो, टिकट भनेको चाहिँ त्यो भित्र 20 रुपियाँ लाग्यो। त्यही मायादेवी टेम्पलमा त्यो प्रवेश गर्नको लागि 20 रुपियाँ टिकट लाग्यो, त्यही हो। नत्र भए अरू टेम्पलमा त त्यस्तो खासै पैसा त टिकट लागेन, त्यही हो। तर एउटा झन्झट भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ जुत्ता खोल्दै जानु पर्दो रहेछ प्रत्येक टेम्पलमा भित्र छिर्नको लागि। सो त्यही हो, अब तपाईँहरू आउँदाखेरि चाहिँ जुत्ता चाहिँ हल्का जुत्ता लगाएर आउने कि चप्पल लगाएर आउने, तपाईँहरू यसो माइन्ड प्रिपेयर गराउनु होला है गाइज। त्यही हो, अब आजको भ्लग यति नै हो गाइज, बुटोल लुम्बिनी भ्लग। अब कहाँको भ्लग हुन्छ अब तपाईँहरूलाई पछि पछि भन्दै गर्छु है guys. Okay, see you in next vlog, take care, thank you so much for watching, bye and see you in next vlog है गाइज। यदि तपाईँ च्यानल नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला। Take care.